एक दिन अचानक एउटा मोडमा सुख र दुःखको भेट भएछ। अनि दुःखले सुखलाई भनेछ, तिमी यति भाग्यमानी छौ कि तिमीलाई पाउन मानिसहरू लालायित हुन्छन्, मरी मेटेर लागि परिरहेका हुन्छन्। दुःखको कुरा सुनेपछि सुखले मुस्कुराउँदै भनेछ, भाग्यमानी म होइन, भाग्यमानी त तिमी हौ। दुःखले आश्चर्य मान्दै सोधेछ, कसरी? सुखले दुःखलाई भनेछ, हेर, तिमीलाई पाएर मानिसहरू आफ्नालाई सम्झिन्छन्, याद गर्छन्, खोज्छन्, तर मलाई पाएपछि आफ्नाहरूलाई नै बिर्सिन्छन्। अनि भन त, भाग्यमानी को हो? नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, यो चियो चासो र चर्चा भन्ने कुरा सबैभन्दा बढी कुनै क्षेत्रमा छ भने त्यो चलचित्र क्षेत्रमा नै छ भन्दा फरक नपर्ला, किनकि त्यति धेरै चियो चासो र चर्चा गर्ने गरिन्छ यो क्षेत्रमा, त्यो पनि अर्काको बारेमा। अर्काको फिल्म फ्लप भयो भने रमाउने, पार्टी दिने र हिट भयो भने टाउको दुख्ने धेरै कर्मीहरू छन् यहाँ, र उनीहरूकै बाहुल्यता बढी भएकाले होला यो क्षेत्रमा अरूको चियो चासो र चर्चा गर्ने गरिन्छ। सिधा अर्थमा भन्ने हो भने कुरा काट्ने गरिन्छ। आउनु न कुरा काटौँ भन्ने त धेरै थेगो नै भइसकेको छ कतिपय कलाकर्मीहरूको। तर कहिलेकाहीँ चलचित्र क्षेत्रको चियो चासो र चर्चालाई पनि मात खुवाउने गरी राजनीतिक वृत्तका नेताहरूले एकअर्काको कुरा काटिरहेका हुन्छन्, सत्तो सराप गरिरहेका हुन्छन्। हालसालकै कुरा गरौँ न, यति बेला सबैभन्दा ठुलो चर्चा केही कुराको भइरहेको छ भने त्यो फलो र अनफलोको भइरहेको छ भन्दा फरक नपर्ला। हाम्रा प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाका मेयरका समर्थकहरू यतिखेर सबै काम छोडेर एक अर्काको फलोवर्स घटाउने र बढाउने काममा लागि परिरहेका छन्। अब यो फलोवर्स बढाएर वा घटाएर हुन्छ चाहिँ के? के काठमाडौँमा हामीले कहीँ कतै हिलो धुलो मैलो टेक्नु पर्दैन? के नारायणघाट बुटवल सडक खण्ड तुरुन्तै बनिहाल्छ? के अहिले खसिरहेको पहिरोहरू रोकिन्छन्? के चाहिँ हुन्छ यो फलोवर्स बढाएर वा घटाएर? हेर्नुहोस्, हामीलाई चाहिएको छ विकास। त्यो विकासमा फलोवर्स बढाउने र घटाउनेले कुनै मायने नै राख्दैन। तैपनि किन हो, कुनै एक अर्कालाई गिराउन दुवै पक्षका समर्थकहरू लागि परिरहेका छन्। हेर्नुहोस्, फेसबुकका फलोवर्स गनेर बस्दैमा नेता भइँदैन। नेता हुनलाई त जनताको मन जित्नुपर्छ, विकासको मूल फुटाउनुपर्छ। सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंहले कहीँ कतै भन्नुभएको थियो कि नेताले कहिल्यै पनि आफ्नो पछाडि कति मान्छे छन् भनेर हेर्नु हुँदैन। कहिले ऊ एक्लै हुन्छ, कहिले उसका पछाडि लाखौँको भिड हुन्छ। त्यसैले यो फलोवर्स घटाउने वा बढाउने कुरातिर लाग्नुभन्दा पनि दुवै नेतालाई सचेत गराउनेतिर लाग्नुहोस्, घचघच्याउनेतिर लाग्नुहोस्। यो काम भएन र यो काम चाँडै सम्पन्न गर्छु भनेर सुझाव दिनुहोस्, दबाब दिनुहोस्। यो पो बुद्धिमानी हुन्छ त। एक अर्काको फलोवर्स घटाएर वा बढाएर केही नापिनेवाला छैन। हेर्नुहोस्, यो फलोवर्स घटाउने र बढाउने भन्ने कुरा र फेसबुकका भित्तामा चलचित्रको पोस्टर राखेर शुभकामना दिनु भनेको लगभग लगभग उस्तै उस्तै नै हो। यदि फेसबुकको भित्तामा पोस्टर राखेर शुभकामना दिँदैमा चलचित्र चल्ने भए नि सतीदेवी भन्ने चलचित्र सुपर डुपर बम्पर हिट हुन्थ्यो होला। तथापि हाम्रा चलचित्रकर्मीहरूले फेसबुकमा पोस्टर राखिदिएर एउटा ड्युटी भने पुरा गर्ने गरेका छन्। तर उही मुखमा राम राम बगलीमा छुरा जस्तै पोस्टर त राखिदिन्छन्, शुभकामना पनि दिन्छन्, तर त्यही फिल्म चलेन भने कुरा काट्ने पनि उनीहरू नै सबैभन्दा अगाडि हुन्छन्। अनि दोष जति चाहिँ हामीलाई दिन्छन्, पानी मागेन भन्यो यसले भनेर। जे होस्, अर्को कुरा, अहिले चलचित्र बनाउन पैसा लगानी गरेर मात्र पनि पुग्दैन, चलचित्र चलाउन पनि उत्तिकै लगानी गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, पैसा बिना चलचित्र बन्दैन, यो ध्रुव सत्य कुरा हो। चलचित्र बनाउनेदेखि चलाउनेसम्म पैसाकै खाँचो पर्छ। तर उदेक लाग्दो कुरा चाहिँ के छ भने अहिले युट्युबमा भ्युज किन्न, चलचित्र चलेको देखाउनका लागि हलको टिकट किन्न अनि उस्तै परे दर्शक नै किन्न पनि निर्माताले पैसाको खोलो बगाउनुपर्छ। यहाँ धेरैलाई युट्युबमा धेरै भ्युज देखाएर आत्मरतिमा रमाउनु जो छ, त्यसका लागि नक्कली भ्युज किनिन्छ। अहिले चलचित्र क्षेत्रमा सबैभन्दा बढी चलेको धन्दा नै यही हो भन्दा फरक नपर्ला। पैसामा भ्युज किन्ने अनि यति र उति भ्युज गयो भन्दै झ्याली पिट्ने काम यति बेला चलचित्र क्षेत्रमा व्याप्त छ। भ्युजमा मात्र होइन, हलमा बुकिङ भएन भने निर्माता आफैले टिकट समेत किन्ने गरेका छन्। अनि त्यसैलाई हाउसफुल भन्दै निर्माताहरू फेसबुकमा पोस्ट ल्याउँछन्। हलमा भने चरो मुसो हुँदैन। यो डरलाग्दो रोग कुन औषधिले निको हुन्छ थाहा छैन। र यो रोग अझै फैलियो भने चलचित्र क्षेत्र कुनै दिन नाम मात्रको हुनेमा दुई मात्रै छैन।
केही दिनअघि चलचित्र सानो संसारका निर्माता अर्जुन कुमारले फेसबुकमा स्ट्याटस लेखेका थिए, बल्ल बल्ल फिल्म बनाइयो, भ्युज किन्नुपर्ने, लाइक किन्नुपर्ने, कमेन्ट किन्नुपर्ने, हुँदा हुँदा पोस्ट पनि किन्नुपर्ने, अनि लास्टमा हलभरि देखाउन टिकट पनि किन्नुपर्ने। निर्माता अर्जुन कुमारको यो स्ट्याटसले अहिलेको नेपाली चलचित्र क्षेत्रको वास्तविकता बोल्छ, किनकि यति बेला भ्युज किन्नदेखि हलको टिकट किन्न समेत निर्माताले पैसाको खोलो बगाइरहेका छन्। त्यसको एउटै उद्देश्य हो अरूलाई धाक देखाउन, तर यो सिर्फ आत्मारतिमा रमाउनु मात्र हो। यति बेला कस्तो अवस्था छ भने युट्युबमा चलचित्रको गीत, टिजर वा ट्रेलर रिलिज भएपछि चौतर्फी रूपमा सामाजिक सञ्जालबाट डलर तिरेर बुस्ट गर्ने गरिन्छ, युट्युबमा स्पोन्सर्ड गरिन्छ। त्यतिले पनि पुग्दैन, अनि धेरै भ्युज देखाउन नक्कली भ्युज किनेर हालिन्छ पनि। एक घण्टामा 10,000 पनि नपुगेको गीत टिजर र ट्रेलरमा रातारात नक्कली भ्युज हालेर लाखौं पुर्याउने गरिएको छ। तर त्यो भ्युज नेपालको हुँदैन, अफ्रिका, ताइवान जस्ता देशका भ्युज हालिन्छ रे। अनि नक्कली भ्युज देखाएर हाम्रा निर्माता निर्देशकहरू भने गीत र ट्रेलरमा यति लाख र उति लाख भ्युज भयो भन्दै धारा प्रवाह पोस्ट गरिरहेका हुन्छन्। मानौ धेरै भ्युज देखायो भने राष्ट्रले नै नगर परिक्रमा गराएर सम्मान गर्छ जस्तो। जे होस्, यति बेला चलचित्र क्षेत्रमा नक्कली भ्युजको ठेक्कापट्टा सबैभन्दा बढी मौलाएको छ। रजतपट्टा प्राप्त जानकारी अनुसार 1 लाख नक्कली भ्युज किन्नका लागि 25,000 देखि 30,000 सम्म खर्च गरिन्छ रे। नक्कली भ्युजको पैसा पनि देश अनुसार फरक हुन्छ रे। अनि लाइक्स र कमेन्ट पनि नक्कली किन्न पाइन्छ, तर लाइक्स र कमेन्ट किन्न भने हाम्रा निर्माताहरूले त्यति चासो दिँदैनन्। यसैले त गीत र ट्रेलरमा भ्युज धेरै हुन्छ, तर लाइक र कमेन्ट औलामा गर्न सकिने मात्र हुन्छन्। नक्कली भ्युजकै खेतीपातीका कारण धेरै चलचित्रका गीत, टिजर र ट्रेलर युट्युबको ट्रेन्डिङमै उक्लन सकेका छैनन्। भ्युज लाखौं हुन्छ, तर ट्रेन्डिङमा भने 2-4 लाख भ्युज पाएको गीत र ट्रेलर मात्र आइरहेका हुन्छन्, किनकि नक्कली भ्युज हालिएका कुनै पनि सामग्री ट्रेन्डिङमा उक्लँदैनन्। तर पनि भ्युज धेरै देखाउन नक्कली भ्युज किन्ने होडबाजी यति बेला राम्रैसँग चलिरहेको छ र धेरै निर्माताहरूले नक्कली भ्युज किन्नका लागि एउटा चलेको कलाकारलाई तिर्ने पारिश्रमिक भन्दा पनि बढी खर्च गर्ने गरेको बताइन्छ। यसको के फाइदा छ त्यो चाहिँ निर्माताहरूलाई नै थाहा होला, तर भ्युज किनेर मात्र पनि निर्मातालाई सुख छैन। मल्टिप्लेक्सहरूमा बुकिङ खुलेपछि रातो देखाउन अर्को नाटक पनि सुरु हुन्छ। त्यो के हो भने निर्माता आफैले आफ्नो चलचित्रको टिकट किन्ने। यति बेला नक्कली भ्युज पछि निर्माता आफैले टिकट किन्ने प्रवृत्ति पनि निकै बढेको छ। हलको सोमा रातो धेरै देखाए दर्शक ओहिरन्छन् भन्ने भ्रममा निर्माताहरूले लाखौं रुपियाँको टिकट आफैले किन्ने गरेको चलचित्र क्षेत्रमा जगजाहेर कुरा हो। तर हलमा भने दुईजना दर्शक पनि हुँदैनन्, अनि हलवालाहरूले टिकट बिक्री भएर पनि सो क्यान्सल गर्नुपर्ने बाध्यता छ। हलमा भरिभराउ देखाउन किनेको टिकट भने निर्माताले सिरानीमा राखेर सुतेका हुन्छन्। एक चलचित्रका निर्माताले त विभिन्न हलबाट गरेर 40 लाखसम्मको टिकट किनेको समेत चलचित्र क्षेत्रमा व्यापक चर्चा छ। तर पनि त्यो चलचित्रले पानी माग्न पाएन रे। दर्शक देखाउन निर्माता आफैले टिकट किन्ने प्रवृत्ति कुन हदसम्म मोलाएको छ भन्ने कुरा यसबाट पनि छर्लङ्ग हुन्छ। यो प्रवृत्तिले चलचित्र क्षेत्रलाई नै दुर्गन्धित बनाइरहेको छ। तर न कसैलाई चिन्ता छ न कसैलाई विस्मात नै। उही नेपालीमा एउटा उखान छ नि, कागलाई बेल पाक्यो हर्षन विस्मात।
पैसा तपाईँको हो, नक्कली भ्युज किन्नुहोस् वा टिकट, त्यसमा हाम्रो उति धेरै टाउको दुखाइ होइन। उही भिरबाट लड्ने राँगोलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न त सकिन्न नि, होइन त? तर यसले थिति चाहिँ कस्तो बसाल्छ त्यो सबैले सोच्नुपर्छ। त्यही हिसाबले चल्ने हो भने पशुपतिनाथले पनि चलचित्र क्षेत्रलाई कल्याण गर्न सक्दैनन्। नक्कली भ्युज किनेर अनि आफैले हलको टिकट किनेर राति ओछ्यानमा सुत्दा मस्तको निन्द्रा लाग्छ भने गर्नुहोस्, किन्नुहोस्। तर एउटा कुरा स्पष्ट हो भने यो सब के को न्यानो भन्छ नि, बस त्यसैको न्यानो मात्रै हो, बाँकी त तपाईँहरूकै मर्जी। जे होस्, अब अर्को प्रसङ्ग। अभिनेता हरिवंश आचार्य महाजात्रापछि अब फेरि एकपटक पर्दामा देखिने भएका छन्। अब उनले खेल्न लागेको चलचित्रको नाम हरिबहादुरको जुत्ता राखिएको छ। हरिबहादुरको जुत्तालाई दिपेन्द्र के खनालले निर्देशन गर्ने भएका छन् भने गीत सङ्गीतमा रमाइरहेका सरोज ओलीले निर्माण गर्ने भएका छन्। र यसमा हरिवंश आचार्यले मदन बहादुर हरिबहादुर भन्ने सिरियलको हरिबहादुर भन्ने पात्रको भूमिका निर्वाह गर्ने निर्माता सरोज ओलीले हामीलाई जानकारी गराएका छन्। भनेपछि टोन र गेटअप पनि त्यही रहनेवाला, होइन त?
अर्कै नयाँ नयाँ सोचौँ न।
हो त।
त्यसो गरेर कसो होला?
जे होस्, यो चलचित्रमा गायक तथा अभिनेता प्रकाश सपुतले हरिबहादुरलाई सघाउने भएका छन्। यसर्थ हरिबहादुरको जुत्तामा हरिवंश आचार्य र प्रकाश सपुतको प्रमुख अभिनय रहनेछ। त्यसो त प्रकाश सपुत गायक कम हिरो बढी देखिन थालेका छन् अचेल। प्रकाशको पहिलो चलचित्र परदेशी 2 सफल भएपछि उनलाई चलचित्रमा लिन हानथाप नै चलिरहेको छ। प्रकाशले दुई तीनवटा चलचित्र सम्झौता पनि गरिसकेका छन्। अब प्रकाशले खेलेको दोस्रो चलचित्र पूर्णबहादुरको सारङ्गी आगामी कार्तिक 15 गते तिहारको लक्ष्मी पूजामा प्रदर्शन हुने भएको छ। यो साता चलचित्रको टिजर पनि सार्वजनिक भइसकेको छ। टिजरले राम्रै प्रशंसा पनि पाएको छ।
हुन पनि टिजर मन छुने खालको नै बनेको छ। विजय बरालको अभिनय बेजोड देखिन्छ, तर टिजरले सर्वत्र प्रशंसा पाइरहँदा र चलचित्रका अन्य कलाकारहरूले सो टिजर सामाजिक सञ्जालमा सेयर गरिरहँदा पनि यता प्रकाश सपुतले भने अहिलेसम्म टिजर सेयर नै गरेका छैनन्। जबकि आफ्नो नयाँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा भने अभिनेता हरिवंश आचार्यले लेखेको स्ट्याटस प्रकाशले सोही दिन सेयर गरिसकेका थिए। यसबाट पनि प्रकाशले पूर्णबहादुरको सारङ्गीलाई बेवास्ता गरेको प्रष्टै बुझिन्छ। खासमा कुरोको चुरो चाहिँ के रहेछ भने प्रकाशले एउटा शर्त राखेर पूर्णबहादुरको सारङ्गीमा काम गरेका रहेछन्। आफ्नो निर्देशनमा बन्न लागेको चलचित्र बसन्तभन्दा अगाडि रिलिज गर्न नपाउने शर्तमा प्रकाशले पूर्णबहादुरको सारङ्गी खेलेका हुन् रे। तर बसन्तको छायाङ्कन नै नहुँदै पूर्णबहादुरको सारङ्गी प्रदर्शन गर्न लागि प्रकाश बिच्किएको बताइन्छ। तर जे जस्तै भए पनि आफूले खेलेको चलचित्रको प्रचार सामग्री आउँदा सामाजिक सञ्जालमा सेयर गर्नु कलाकारको दायित्व। चित्त दुखाइ आफ्नो ठाउँमा होला, तर कलाकारको धर्म पनि भुल्नु चाहिँ हुँदैन है प्रकाशजी। हेर्नुहोस्, स्वाद र विवाद यी दुवै कुरा छोड्यौँ भने हामी सबैलाई फाइदा पुग्छ, किनकि स्वाद छोड्यो भने शरीरलाई फाइदा पुग्छ र विवादलाई छोड्यो भने सम्बन्धलाई फाइदा पुग्छ। अब एकैछिन निर्देशक मिलन चाम्सबारे चियो चासो र चर्चा गरौँ। हेर्नुहोस्, चलचित्र बनाउने र चलाउने सबैको आफ्नै शैली हुन्छ। कोही चुपचापसँग चलचित्र बनाउँछन्, न त प्रचारको मोह हुन्छ, न चलेर भयङ्कर कमाउला भन्ने नै लोभ हुन्छ, जस्तो कि मिन भाम। उनका चलचित्रको छायाङ्कन र रिलिज दुवै सब भइसकेपछि मात्रै थाहा हुन्छ। तर कोही भने चलचित्रको घोषणादेखि प्रिमियरसम्म यसरी गर्छन् के के भनौँ। यो कोटीको निर्देशकमा मिलन चाम्सको नाम सबैभन्दा अगाडि आउने गर्छ। उनका चलचित्रको घोषणा र प्रिमियर गिनिज बुकमा नाम लेखाउने खालकै हुन्छन्, तामझाम सानोतिनो हुँदैन। तर मिलनका चलचित्र भने उही हेरेको थिइस् भन्दा थिएँ भन्ने खालको मात्रै भइरहेका छन्। धेरैले बरु प्रिमियर सम्झिएलान्, तर उनले बनाएको चलचित्र हत्तपत्त सम्झन सक्दैनन्। त्यसैले होला कतिले त केसम्म पनि भन्छन् भने मिलनले चलचित्रको घोषणा र प्रिमियरमा गर्ने जति मेहनत चलचित्रको कन्टेन्टमा गरेको भए नेपालको नम्बर 1 निर्देशक भइसक्ने थिए। कुरा सही पनि हो। यसलाई कुरा काटेको रूपमा लिनु हुँदैन, अर्तीको रूपमा लिनुपर्छ, सुझावको रूपमा लिनुपर्छ मिलनजीले पनि। जे होस्, मिलन चलचित्र राम्रो बनाउन भन्दा पनि तामझाममै बढी रमाइरहेको हामी पनि पाउँछौँ। तर हरेक पटक उनको तामझामले न चलचित्र खासै चलेको छ, न उनले निर्देशनमा स्याबासी कमाउन सकेका छन्। अब तामझाम मात्र गरेर बस्ने हो भने त हामीले पनि उही राम राम भन्नु बाहेक अरू के नै पो भन्न सक्छौँ र। सक्दो त गरेकै हो, तर हामीले मात्र गरेर पनि केही नहुँदो रहेछ। गाँठी कुरा के हो भने निर्देशकको काम भनेको पर्दामै देखिनुपर्ने हुन्छ।
नेपाली चलचित्र क्षेत्रमा निर्देशक मिलन चाम्सलाई चलचित्र बनाउने मेसिन भन्ने गरिन्छ, किनकि अरू निर्देशकले एउटा चलचित्र पनि मुस्किलले भ्याउँदा उनी दुई तीनवटा चलचित्रको छायाङ्कन पूरा गरिसकेका हुन्छन् र वर्षमा उनका एक दुईवटा चलचित्र हलमा तुर्दैनन् पनि। गत वर्ष गोर्खा वारियर ल्याएका मिलनको अघिल्लो साता बर एन्ड बधु प्रदर्शनमा आएको थियो। अब आगामी फागुन अन्तिममा उनको अर्को चलचित्र अन्जिला प्रदर्शनमा आउँदैछ। सन् 2014मा आएको चलचित्र हँसियाबाट मिलनको निर्देशकीय यात्रा सुरु भएको थियो। अन्जिला उनको 10औं चलचित्र हो र उनले निर्देशन यात्रा सुरु भएको पनि 10 वर्ष पुगेको छ। उमेरको हिसाबले 10 वर्ष बचपन नै हो, तर निर्देशनमा 10 वर्ष भनेको एउटा महत्त्वपूर्ण कालखण्ड हो। त्यसमाथि 10वटा चलचित्र निर्देशन गरिसकेका छन् मिलनले, तर 10 वर्षमा 10वटा चलचित्र बनाइसक्दा पनि मिलन कथा वाचनमा भने गम्भीर हुन सकेको देखिँदैन। उनका एकपछि अर्को चलचित्र कथा वाचनमै चुक्नुले पनि उनको ध्यान तामझाममै बढी केन्द्रित भइरहेको देखिन्छ। मिलनले आफ्ना हरेक चलचित्रको घोषणा होस् वा प्रिमियर तामझामका लागि पैसाको खोलो बगाएका हुन्छन्। अघिल्लो साता ललितपुरको लबी मलमा भएको मिलनको नयाँ चलचित्र बर एन्ड बधुको प्रिमियर उनको तामझाम बोल्ने एउटा तातो उदाहरण हो। त्यहाँ सेटअपका लागि मात्र लाखौं खर्च गरिएको थियो। यस्तो लाग्थ्यो मिलनले प्रिमियरको तामझाम देखाउनकै लागि चलचित्र बनाएका हुन्। उनको प्रिमियर गर्ने शैलीको धेरैले प्रशंसा गरे पनि तर चलचित्र हेरेपछि मिडियाको क्यामेरा पछाडि नाक खुम्च्याउनेहरू पनि धेरै नै देखिए, किनकि यसपटक पनि मिलन कथा वाचनमै चुकेका थिए। चलचित्रभित्र पनि तामझाम देखिन्थ्यो, क्यानभास ठुलो पनि छ, हरेक दृश्यमा पैसा बगेको छ, तर जे बलियो हुनुपर्ने त्यही कमजोर छ। जब चलचित्र लेखन र प्रस्तुतिकरणमै चुक्छ तब प्रिमियरमा जति नै तामझाम गरे पनि केही काम भने लाग्दैन। बर एन्ड बधुमा पैसाको खोला बगाएर पनि मिलनले सम्झना लायक चलचित्र दर्शकलाई दिन भने सकेनन्। कथा रोचक भए पनि पटकथाको तानाबाना र प्रस्तुतिकरण फितलो हुँदा बर एन्ड बधु मिलनको करियरको अर्को बिर्सन लायक चलचित्र बनेको छ। यो चलचित्रको प्रिमियर भने धेरैले वर्षौंसम्म पनि सम्झन सक्लान्। अब यसैमा रमाउने हो भने ऊ खै के को न्यानो भने जस्तो मात्र हो। वरण बधुको प्रिमियर मात्र होइन, करिब 2 वर्ष अघि घोषणा पनि उत्तिकै तामझामका साथ गरिएको थियो। त्यो पनि 5 तारे होटलमा। मिलनले आफ्नो महत्वाकांक्षी चलचित्र मानेको गोर्खा वारियरको घोषणा पनि 5 तारे होटलमै तामझामका साथ नै गरेका थिए। यो चलचित्रको प्रिमियरको त झन् के कुरा गर्ने, बेलायतदेखि नेपालसम्मका झन्डै आधा दर्जन प्रिमियरको खर्चले त उस्तै परे एउटा चलचित्र नै बन्छ। त्यसरी तामझाम गरिएको थियो। तर जति नै तामझाम गरिए पनि न चलचित्र चल्यो न मिलनको निर्देशनमा नै परिपक्वता देखियो। स्क्रिप्टमा चुक्ने त मिलनको पहिचान नै बनिसकेको छ। गोर्खा वारियरमा त्यति ठूलो खर्च गरेर पनि उनले स्क्रिप्ट बलियो बनाउन सकेका थिएनन्, जसले गर्दा यो चलचित्र उनका लागि मात्र विशेष बन्न पुग्यो। चलचित्रको कथा वाचन नै कमजोर छ भने घोषणा र प्रिमियरमा जति नै तामझाम गरे पनि केही हुँदैन भन्ने कुराको ज्वलन्त उदाहरण हो गोर्खा वारियर। जे होस्, मिलनको अघिल्ला चलचित्रहरू वीर विक्रम 2 को घोषणा र प्रिमियर पनि तामझामका साथ नै गरिएको थियो। त्यसअघि मिलनले बनाएको अर्को चलचित्र बबीको प्रिमियरमा त झन् ब्यान्ड बाजा नै बजाइएको थियो। भले चलचित्रले निर्माताको ब्यान्ड बाजा पनि बजाएन। यो चलचित्रको नेपालबाटै लगभग लगभग लगानी उठेको थियो। मिलन चाम्सको चलचित्र लिलीबिलीको घोषणा कार्यक्रम त झन् कसले बिर्सन पो सक्छ र। 5 तारे होटलमा पत्रकार माझ भएको कार्यक्रममा कलाकारहरूको अगाडि पछाडि बडीगार्ड दौडिएका थिए। मिलन सोअपमा कति रमाउँछन् भन्ने कुराको यो अर्को प्रमाण हो। यसरी हेर्दा मिलनले आफ्नो चलचित्रको घोषणा र प्रिमियर अन्तर्राष्ट्रिय स्तरकै शैलीमा गर्ने गरेको देखिन्छ। तर हरेक पटक उनी स्क्रिप्टमै चुकिरहेका छन् र निर्देशनको हिसाबले पनि उनमा परिपक्वता देख्न सकिएको भने छैन। यो मिलनका लागि आत्मसमीक्षाको विषय हो। निर्देशक मिलन चाम्स चलचित्रको घोषणा र प्रिमियरमा त तामझाम गर्छन् नै, छायाङ्कन समेत हत्तपत्त नेपालमा गर्दैनन्। उनका एकाध चलचित्र बाहेक प्राय विदेशमा खिचिएका छन्। तर चलचित्रको दृश्य भाषा नै कमजोर छ भने विदेशका जति नै ठुला भवन देखाए पनि वा जति नै मनोमक दृश्य खिचे पनि त्यसको कुनै औचित्य पनि हुँदैन। अहिलेको समयमा दर्शकले विदेशका ठुला भवन र फुल फुलेका बगैँचा हेर्न खर्च गर्दैन, तर मिलन यसैमा रमाइरहेका छन् र यसलाई आफ्नो उपलब्धि पनि मानिरहेका छन्। तर चलचित्र धेरै बनाउनु, घोषणा वा प्रिमियरमा पैसाको खोलो बगाएर तामझाम गर्नु र विदेश गएर चलचित्र खिच्नु मात्र उपलब्धि भने होइन। इतिहासले यी चिज सम्झँदैन। इतिहासले सम्झने भनेको चलचित्रको गुणस्तरलाई हो, निर्देशकको निर्देशन कौशलतालाई हो। घोषणा र प्रिमियरमा तामझाम भनेको फगत हात्तीको देखाउने दाँत मात्र हो। यसैले अब निर्देशक मिलन चाम्सले तामझाममा भन्दा पनि स्क्रिप्टमा मेहनत र खर्च गर्न जरुरी देखिन्छ। आफ्नो इतिहास कस्तो बनाउने त्यो मिलनकै हातमा छ।
मिलन यो क्षेत्रका लागि चाहिने निर्देशक हुन्। उनी मेहनती छन्, खर्च गर्न डराउँदैनन्, तर उनको मेहनत स्क्रिप्टमा भन्दा तामझाममा मात्र बढी देखियो भन्ने हाम्रो बुझाइ हो। अब यसलाई गाली ठान्ने कि अर्ती, त्यो मिलनले नै बुझ्नुपर्ने कुरा हो। मिलन चाम्सले अफर गरेपछि नेपालका ठुला ठुला स्टार समेत काम गर्न तयार हुन्छन्। अरू निर्देशक जस्तो निर्माता खोज्न उनी भौतारिनु पनि पर्दैन। यति हुँदाहुँदै पनि मिलन तामझाममै बढी रमाउँछन्। यो चाहिँ अलि सुहाएन। हामीले भन्न खोजेको यति मात्रै हो। तामझाम त गर्नु, तर तामझामभन्दा बढी चाहिँ चलचित्रमा बढी मिहिनेत गर्नु भनेको मात्रै हो। हामीले केही समय अघि हामीले अभिनेता दयाहाङ राईलाई यसरी नै सुझाव दिएका थियौँ कि सकिने कि सुध्रिने भनेर। खुसीको कुरा उनी यतिखेर सुध्रिएका छन्। हो, मिलन चाम्सबाट पनि हामी यही अपेक्षा गर्छौँ। बाँकी त उही फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हेर्नुहोस्, सफलताको शीर्षक भएन भने सङ्घर्षको कथा कसैले पनि पढ्दैन है त मिलनजी। अब अर्का निर्देशकको कुरा हो चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश डीसीको। नेता र मन्त्रीको हात पाउ मोलेर आशीर्वाद पाइने चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सीमा अबको 2 वर्षका लागि दिनेश डीसी आएका छन्। गत बिहिबार उनलाई मन्त्री परिषदको बैठकले बोर्ड अध्यक्षमा नियुक्त गरेको हो। त्यसो त दिनेश बोर्ड अध्यक्ष हुने लगभग निश्चित नै थियो। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि एमालेका ठुला ठुला नेताहरूसँग उठबस भएकाले दिनेश आवेदन दिएकाहरूमध्ये सबैभन्दा तगडा थिए र जे अपेक्षा गरिएको थियो भयो त्यही नै। कुरा स्पष्ट छ, एमालेको कोटाबाट दिनेश अध्यक्ष भएका हुन्। यसको मतलब दिनेश अध्यक्षका लागि अयोग्य पात्र हुन् भन्न खोजेको कदापि होइन, पटक्कै होइन। अहिलेको अवस्थामा बोर्ड अध्यक्षका लागि उनी सबैभन्दा योग्य पात्र हुन्। अब दिनेशले बोर्डमा आफ्नो योग्यता चाहिँ कसरी प्रमाणित गर्छन् त्यो भने हेर्न बाँकी छ। तर पदभार ग्रहणमा उनी जुन रूपमा प्रस्तुत भए त्यसले बोर्डमा यसपटक ठुलै उथलपुथल हुन्छ कि भन्ने आश गर्न सकिन्छ। 1 घन्टा लामो भाषणमा दिनेशले बोर्डका कर्मचारीहरूलाई चेतावनी मात्र दिएनन्, 100 दिनभित्र नयाँ ऐन पास गरेर देखाउने घोषणा समेत गरे।
गत श्रावण 9 गते भुवन केसीको 2 वर्ष कार्यकाल सकिएपछि चलचित्र विकास बोर्ड अध्यक्षविहीन बनेको थियो। करिब एक महिनापछि बोर्डले नयाँ अध्यक्षका रूपमा दिनेश डीसीलाई पाएको छ। गत बिहिबार मन्त्री परिषदको बैठकले उनलाई बोर्ड अध्यक्षमा नियुक्त गरेको हो। अब 2 वर्ष दिनेशले बोर्ड हाँक्नेछन्। रिक्त बोर्ड अध्यक्षको पदका लागि तालुकवाला निकाय सञ्चार मन्त्रालयले आवेदन माग गरेपछि दिनेश डीसी सहित करिश्मा मानन्धर, राजेश थापा, अर्जुन कुमार डंगोल, प्रकाश भट्टराई र दिपा पाण्डे बस्नेतले आवेदन दिएका थिए। त्यसमध्ये दिनेश र करिश्मालाई सबैभन्दा बलियो दावेदार मानिएको थियो। तर तालुकवाला निकाय सञ्चार मन्त्रालयले बोर्ड अध्यक्षका लागि करिश्माको नाम नै सिफारिस गरेन। दिनेश सहित दिपा पाण्डे बस्नेत र राजेश थापाको नाम मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको थियो र मन्त्री परिषद बैठकबाट दिनेशको नाम अनुमोदन भयो। करिश्माको नाम सिफारिस नहुनुले भने धेरैलाई अचम्ममा पारेको थियो, किनकि उनी बोर्ड अध्यक्ष हुनका लागि राम्रैसित लबिङ गरिरहेकी थिइन्। प्रधानमन्त्री ओलीदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्मलाई भेट गरिसकेकी थिइन् करिश्माले। तर अन्तिम घडीमा उनी सहमतिमा नै बोर्ड अध्यक्षको प्रतिस्पर्धाबाट अलग भएको बताइन्छ। बोर्ड अध्यक्षको सट्टामा एमाले उनलाई अन्य कुनै महत्त्वपूर्ण जिम्मेवारी दिन लागेको गाईगुई चर्चा छ। करिश्मा कुनै देशको राजदूत वा राष्ट्रिय सभा सदस्य बन्ने सम्भावना प्रबल रहेको बताइन्छ। यद्यपि यसको पुष्टि भने भइसकेको छैन। करिश्माको नाम बोर्ड अध्यक्षका लागि सिफारिस नभएपछि दिनेश डीसी अध्यक्ष बन्ने स्योर सर्ट भइसकेको थियो र भए पनि त्यही। दिनेशले यही सोमबार पदभार समेत ग्रहण गरिसकेका छन्। सुटबुटमा ठाटिएर पदभार ग्रहण गर्न पुगेका उनलाई बोर्डको कार्यालयमा भव्य रूपमा स्वागत समेत गरिएको थियो। बोर्डका कर्मचारीहरूले फूलमाला लगाएर स्वागत गरेका थिए भने दिनेशलाई बधाई दिनका लागि फूलमाला र खादा लिएर थुप्रै चलचित्रकर्मीहरू बोर्डमा पुगेका थिए। बोर्डको आँगनमै खादा र फूलमालाले दिनेशको गला भरिसकेको थियो। त्यसपछि उनी आफ्नो कार्यकक्षतर्फ लम्किए। आफू बस्ने कोठामा प्रवेश गरेपछि दिनेशले श्रीमद् भागवत गीतालाई ढोगेर भगवान शिवको मन्त्रोच्चारण गर्दै कार्यभार सम्हाले र आफ्नो पहिलो कार्यको रूपमा उनले एक चलचित्रलाई निर्माण इजाजत दिएको प्रमाणपत्रमा हस्ताक्षर गरेका थिए। पदभार ग्रहणपछि आफ्नै कार्यकक्षको कुर्सीमै बसेर दिनेशले आफू जागिर खानका लागि नभई काम गर्नका लागि बोर्डमा आएको बताए।
काम गर्न आएको छु र मेरो एउटै स्टेटमेन्ट, म जागिर खान आएको होइन, म काम गर्न आएको।
कार्यकक्षमा भिडभाड बढेपछि दिनेश बधाई थाप्न र आफ्नो मन्तव्य राख्न बोर्डको सभा हलमा प्रवेश गरेका थिए। त्यहाँ उनलाई बधाई दिन हान थाप नै चल्यो र सबैसँग हात मिलाउँदै र अङ्कमाल गर्दै दिनेशले बधाई समेत थापे। फुलमाला र खादाले उनको टाउको नै पुरिएको थियो। यसले पनि दिनेश डीसीप्रति चलचित्रकर्मीको विश्वास कति छ भन्ने दर्शाउँछ। बधाई कार्यक्रमपछि दिनेशले करिब 1 घण्टा लामो आफ्नो मन्तव्य राखेका थिए। उनको मन्तव्य सुन्दा कुनै आम सभामा नेताले बोलेको भन्दा कम देखिँदैन थियो। सासै फुल्ने गरी दिनेशले 1 घण्टा धारा प्रवाह रूपमा आफ्नो धारणा राखे। उनको मन्तव्य सुन्दा यसपटक बोर्डले खरो अध्यक्ष पाएको भान हुन्थ्यो। अध्यक्ष डीसीले बोर्डका कर्मचारीबाट असहयोग भएको महसुस मात्र भए पावरलेस गर्ने चेतावनी नै दिए। कोही कर्मचारीले भ्रष्टाचार गरेको प्रमाणित भए 5 मिनटमा गेटबाट बाहिर निकाल्ने समेत उद्घोष गरे।
असहयोग भएको महसुस मात्रै भयो भने, गर्यो भने होइन, फर्स्ट म पावरलेस गर्छु र मेरो काम चाहिँ अगाडि बढ्छ, ट्रेन अगाडि बढ्छ र अगाडि पछाडि के गर्नुपर्छ भन्ने कुरा म कर्पोरेटको कडा कडा कर्पोरेसनहरू चलाएर आएको हुनाले कर्पोरेट कल्चर मलाई थाहा छ र त्यो कल्चरबाट कसरी काम गर्नुपर्छ भन्ने कुरा अन्यभन्दा एक बढी नै भन्छु। भयङ्कर गर्न सक्दिनँ होला, तर दबावमूलक गर्न सक्छु। त्यसकारण यसलाई तपाईँहरूले नराम्रो नसोच्नुहोस्, एकदम खुला दिलले आउनुहोस्।
दिनेशले आफ्नो कार्यकालको 100 दिनभित्र नयाँ ऐन पास हुने समेत ठोक्वा गरेका छन् र आफ्नै कार्यकालमा एउटा स्टुडियो समेत बनाउने उनले प्रतिबद्धता जनाए।
तपाईँ ढुक्क रहनुहोस्, 100 दिनभित्रमा ऐन आइसक्छ र एउटा स्टुडियो जसलाई सरकारले 4 चरणमा पैसा दिएर करिब 3-3.5 वर्षमा मात्रै पुरा हुने, त्यतिखेरसम्म थाकेर अहिलेको प्रविधि कहाँ पुगेर सकिएर त्यो वर्ल्ड हुँदाखेरि मात्रै उद्घाटन गर्ने बेलामा उद्घाटन गर्ने होइन। सानो स्टुडियो हो त्यो, it's not a big thing, तर पनि हामी त्यसलाई ठुलो मानेर अचिभमेन्ट मानेर हिँडिरहेका छौँ भने त्यो समयमै पुरा हुन्छ। हामी त्यसको पैसाको व्यवस्था हामी गर्छौँ।
दिनेश डीसीले अघिल्ला अध्यक्ष भुवन केसीको कार्यकालमा बोर्ड आफैले चलचित्र बनाउने भनेर गरेको निर्णय समेत खारेज गर्ने घोषणा गरेका छन्। बोर्डको काम चलचित्र बनाउने नभएकाले त्यो निर्णय काटिने उनको भनाइ थियो।
चलचित्र विकास बोर्डको काम चलचित्र बनाउने होइन, बजेटमा चलचित्र बनाउनेमा लेखिएको छ र त्यो तुरन्त काटिनेछ। चलचित्र विकास बोर्डले चलचित्र बनाउने होइन, चलचित्र बनाउनेहरूलाई सहयोग गर्ने हो, सही नीति दिएर फेसिलिटेट गर्ने हो।
जे होस्, नवनियुक्त अध्यक्ष दिनेश डीसीको मन्तव्य सुन्दा उनमा बोर्डलाई परिवर्तन गर्ने हुटहुटी देखिन्छ। अब त्यो बोलीमा मात्र सीमित हुन्छ वा व्यवहारमा पनि देखिन्छ, त्यो भने पर्खाइको विषय हो।
दिनेश डीसीलाई कुरा मिलाएर अनि चित्त बुझ्ने गरी बोल्न कसले पो सिकाउनु पर्छ होला र, होइन त? यो उनको सबैभन्दा ठुलो खुबी हो।
वर्षौंदेखि बोलेरै नाम दाम कमाएका छन् यिनले, तर अब बोल्ने भन्दा पनि काम गर्ने ठाउँमा पुगेका छन् दिनेश। बोर्डमा जुन अध्यक्ष आए पनि कानै चिरेको भन्ने भाष्य बदल्नुपर्ने चुनौती छ उनीसँग। सबैभन्दा पहिला त दिनेशले सञ्चार मन्त्रालयले वर्षौंदेखि कठपुतली जसरी नचाहेको बोर्डलाई आफ्नै खुट्टामा उभिन सक्ने हैसियत बनाउनुपर्छ। त्यसका लागि बोर्डलाई स्वायत्त बनाएर नयाँ ऐन पास गर्न सफल भए भने दिनेशले चलचित्र क्षेत्रका लागि ठुलो गुण लगाउनेछन्। अब दिनेशको परीक्षा सुरु भइसकेको छ। अहिलेलाई सफल कार्यकालका लागि शुभकामना छ दिनेशलाई। अब फ्राइडे रिलिजको कुरा। भोलि शुक्रबारदेखि दुई चलचित्र लाग्ने भएका छन्। ती दुई चलचित्र हुन् रामायण र देवी। देवीले हिजो बुधबार साँझ प्रिमियर समेत गरिसकेको छ।
भदौ 21 गते यानि कि भोलि शुक्रबार तीजको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र देवीको बुधबार साँझ भने काठमाडौँमा रेड कार्पेट प्रिमियर सोको आयोजना गरियो। प्रिमियर सोमा चलचित्र देवी हेर्नका लागि काठमाडौँको बिग मुभिजमा चलचित्रकर्मी र पत्रकारको उपस्थिति राम्रै थियो। चलचित्र हेर्न अभिनेताहरू कर्मा, गजित विष्ट, विशाल पहाडी, अभिनेत्री मेनुका प्रधान, सृष्टि श्रेष्ठ, लुनिबा तुलाधर, निर्देशक सौरभ चौधरी लगायतको उपस्थिति रहेको थियो। सँगसँगै चलचित्रका मुख्य कलाकारहरू शिल्पा मास्के, नाजिर हुसेन, गौरव पहाडी, निरीक्षा घतानी, निर्देशक सञ्जोग राई लगायत पनि हल पुगेका थिए। प्रिमियरमा चलचित्र देवीलाई अधिकांशले राम्रो भनेर प्रशंसा गरेका छन्। चलचित्र हेरिसकेपछि निर्देशक सौरभ चौधरीले चलचित्र निकै राम्रो बनेको भन्दै देवी जस्तो कन्टेन्ट बेसको चलचित्र निर्माण गर्न हरेक मेकरको सपना हुने बताएका थिए। यता देवी हेरेकी अभिनेत्री सृष्टि श्रेष्ठले पनि चलचित्रको विषयवस्तुले भावुक बनाएको बताइन्। यस्तै अभिनेता कर्माले पनि देवीले गहन विषयलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गरेकाले आफ्नो मन छोएको बताएका थिए।
जुन विषयवस्तु यसले उठाएको छ, यो चाहिँ सबैजनाले हेर्नै पर्छ भनेर म भन्छु।
चलचित्रकर्मीहरूबाट पाएको प्रतिक्रियाले देवी युनिट दङ्ग देखिएको थियो। चलचित्रका मुख्य कलाकारहरू र निर्देशकले पनि आफूहरूको 5 वर्ष लामो परिश्रम प्रिमियरमा मिलेको प्रतिक्रियाले सफल भएको अनुभव सुनाएका थिए।
भावुक चाहिँ भइरहेको छ, किनकि लाइक यत्रो वर्ष लागेको थियो, 5 वर्ष को पर्खाइपछि लाइक फाइनली लाइक ठुलो स्क्रिनमा हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
जे होस्, क्राइम थ्रिलर जनरामा निर्माण भएको चलचित्रका निर्देशक सञ्जोग राई हुन्। चलचित्रको कथा निर्देशक राई र अजय गौतमले मिलेर लेखेका हुन्। चलचित्रको मुख्य भूमिकामा अभिनेत्री शिल्पा मास्के, गौरव पहाडी, नाजिर हुसेन, टीका पहाडी, प्रभाकर न्यौपाने, ध्रुव कोइराला, निरीक्षा घतानी लगायतका कलाकारहरू देखिएका छन्। रेमन गुरुङ र सञ्जोग राईको निर्माण रहेको चलचित्रको कार्यकारी निर्माता जावेद खान तथा सहनिर्माता शिल्पा मास्के, उजेन नोर्बे गुरुङ, नारायण गुरुङ र मिलन लामा रहेका छन्। प्रिमियरमा मिलेको उत्कृष्ट प्रतिक्रियाका कारण भदौ 21 गते शुक्रबारबाट दर्शकले पनि चलचित्र देवीलाई मन पराउनेमा निर्माण टिम निकै आशावादी देखिएको छ।
गत असार अन्तिममा आएको चलचित्र घर ज्वाइँपछि नेपाली चलचित्रको व्यापार न भन्न लायक छ न हेर्न लायक नै छ। हरेक हप्ता हलमा चलचित्र नटुरे पनि व्यापार भने हरिबिजोग नै देखिएको छ। लगानी त टाढाको कुरा, कलाकारहरूलाई तिरेको पारिश्रमिक समेत उठाउन सकिरहेका छैनन्। अब यो खडेरीलाई भोलि शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको अर्को चलचित्र रामायणले पो तोड्ला कि भनेर धेरैले आशा गरिरहेका छन्। गीतदेखि ट्रेलरसम्मले जुन हाइप बनाएको छ त्यसले इनिसियल व्यापार चाहिँ राम्रो हुन सक्ने छनक देखिन्छ। बक्स अफिसमा लामो रेसको घोडा चाहिँ बन्छ वा बन्दैन त्यो कन्टेन्टले निर्धारण गर्ने कुरा हो, तर चलचित्र हेर्न दर्शकहरूको एउटा तब्का भने उत्साहित देखिएको छ।
विभिन्न आरोह अवरोह झेल्दै निर्माण भएको चलचित्र रामायण भोलि शुक्रबारबाट प्रदर्शनमा आउने तयारीमा छ। गीतदेखि टिजर ट्रेलरले चलचित्रको जुन हाइप निर्माण गरेको छ त्यो आधारमा कमसेकम इनिसियल व्यापार चाहिँ राम्रो हुन सक्ने आकलन धेरैले गरेका छन्। त्यसमाथि अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा करिब 2 वर्षपछि एकसाथ पर्दामा देखिँदैछन्। उनीहरू युवा पुस्तामा राम्रो क्रेज भएका कलाकार मानिन्छन् र पल पूजा दर्शकले रुचाएको जोडी पनि हो। त्यसले गर्दा पनि इनिसियल व्यापार राम्रो हुने सम्भावना प्रबल छ। रामायणमा पल पहिलोपटक दोहोरो चरित्रमा देखिएका छन्। त्यसमध्ये एउटा सकारात्मक र अर्को नकारात्मक चरित्र हो। चलचित्रमा दोहोरो चरित्र निर्वाह गर्नु सबैभन्दा चुनौती मानिन्छ। झन् आम्ने सामने भएर एक्सन गर्नुपर्ने सिन छ भने त त्यो जति महाभारत अरू केही पनि हुँदैन। कहिले डमीसँग, कहिले खाली फ्रेममा, कहिले हरियो पर्दामा एउटै सिन पटक पटक दिनुपर्छ र पटक पटक खिच्नु पनि पर्छ। यो हिसाबले रामायणमा पललाई दोहोरो चरित्र निभाउन सहज थिएन भन्ने अनुमान सहजै लगाउन सकिन्छ। दुईवटा चरित्रमध्ये नकारात्मक चरित्रका लागि पलले नक्कली दारी, जुङ्गा र लामो कपाल लगाएका छन्, जसमा पल आक्रामक लाग्छन् र यो चलचित्रमा पलले भरमार एक्सन समेत गरेका छन्। करियरमै पहिलो पटक उनी यो शैलीको एक्सनमा प्रस्तुत भएका हुन्। टिजर ट्रेलर हेर्दा उनको एक्सन जोरदार देखिन्छ। एक्सनकै लागि उनले छायाङ्कन सुरु हुनुभन्दा अगाडि करिब एक महिना तालिम नै लिएका थिए। उनले चलचित्रका लागि गरेको मेहनत टिजर ट्रेलरमा देखिएको पनि छ। करियरमै पहिलो पटक यो हदसम्म मेहनत गरेकाले होला पल रामायणलाई लिएर बढी नै गम्भीर छन्। यो चलचित्र उनका लागि सफल हुनै पर्ने दबाब पनि छ। अघिल्लो चलचित्र पूजा सार्की सफल भए पनि उनले जस भने पाएनन्। रामायण आफ्नै काँधमा भएकाले यो सफल भए उनको करियरलाई ठूलो राहत पनि मिल्नेछ। त्यसो त पूजा शर्माका लागि पनि रामायणको सफलता जरुरी देखिन्छ, किनकि उनका यसअघि आएका केही चलचित्रहरू सफल हुन भने सकेनन्, जसले गर्दा उनको स्टारडममाथि नै प्रश्न उठेको छ। यसैले रामायणको नतिजाले उनको करियरमा पनि ठूलो अर्थ राख्नेछ। यसमा पूजा पत्रकारको भूमिकामा छिन्। रोचक कुरा चाहिँ के छ भने उनी कुनै समयकी पत्रकार नै हुन्। एक टेलिभिजनमा पत्रकारिता गरिरहँदा उनी म्युजिक भिडियो हुँदै चलचित्रमा आएकी थिइन्। जब प्रेम गीत आयो त्यसपछि उनको करियर नै काया पलट भएको थियो। म यस्तो गीत गाउँछुबाट निर्माणमा समेत हात हालेकी पूजाले त्यसपछि निरन्तर चलचित्र निर्माण भने गरिरहेकी छन्। रामायणको पनि उनी प्रमुख निर्माता नै हुन्। निर्माणमा उनलाई निर्देशक सुदर्शन थापाले सघाएका छन्। मधुमासदेखि नै सुदर्शन र पूजाबीच निरन्तर सहकार्य हुँदै आइरहेको छ। त्यसो त पूजालाई स्टार बनाउने श्रेय नै सुदर्शनलाई जान्छ र उनीहरूको सहकार्य फापेको पनि छ। सुदर्शन र पूजाले सहकार्य गरेको चलचित्र आउँदा दर्शकमा उत्साह र अपेक्षा पनि देखिन्छ, जसरी यति बेला रामायणप्रति छ। एक्सन कथावस्तुमा निर्माण भएको चलचित्रमा पल र पूजा सहित अर्जुन जङशाही, शर्मिला मल्ल, प्रमोद अग्रहरी, प्रियंका कार्की, प्रकाश शाह, प्रदीप ढकाल, कैलाश रावल लगायतका कलाकारको अभिनय छ। एउटा आइटम गीतमा पूर्व मिस नेपाल निकिता चाण्डकले नृत्य गरेकी छन्। चलचित्रमा सौरभ लामाको छायाङ्कन, शिवम अधिकारीको लेखन एवं श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ।
रामायणको व्यापार कस्तो हुन्छ त्यो भोलिका दिनदेखि देखिहालिनेछ। तर यति बेला रामायणकी अभिनेत्री पूजा शर्मा र गायिका समीक्षा अधिकारी बीचको घम्साघम्सी राम र रावणको युद्धभन्दा पनि उग्र देखिएको छ। त्यसो त पूजा र समीक्षाको सम्बन्ध जति बुझ्यो त्यति कठिन, झन्झन बुझ्यो झन्झन कठिन भने जस्तै छ। अभिनेता पल शाहमाथि मुद्दा दायर भएपछि पूजाले समीक्षाको चरित्रमाथि नै प्रश्न उठाएकी थिइन्। त्यसबेला दुवैको सम्बन्ध वारपारको थियो, तर पल रिहा भएर पनि भेट्न नआएपछि भने पूजाले समीक्षासँग घाँटी जोडिन्। त्यसबेला दुवैले दिदी बहिनी भन्दै थुप्रै टिकटक बनाए पनि उनीहरूको माया प्रेम उल्कै देखिन्थ्यो। तर जब पूजाले रामायणमा पलसँग काम गर्ने निश्चित भयो, त्यसपछि पूजा र समीक्षाको पानी बाराबार भयो। त्यसयता समीक्षाले फेसबुक मार्फत पूजालाई लक्षित गरेर पटक पटक कटाक्ष गर्दै आइरहेकी छन्। मङ्गलबार भने पूजा र समीक्षाबीच सामाजिक सञ्जालमा दह्रै दोहोरी चलेको थियो। एक युट्युब च्यानलमा पूजाले पल मुछिएको प्रकरणबारे टिप्पणी गरेकी थिइन्। त्यहाँ उनले पलको खुलेरै बचाउ गरेकी छन्। यही विषयलाई लिएर समीक्षाले फेसबुकमा स्ट्याटस लेख्दै कडा रूपमा टिप्पणी गरिन्। चलचित्र चलाउनका लागि आफूलाई बारम्बार प्रहार नगर्न समीक्षाले पूजालाई चेतावनी दिएकी छन्। त्यसपछि पूजाको पनि रगत तातिहाल्यो। उनले पनि स्ट्याटस लेखेर जवाब फर्काइहालिन्। उनले समीक्षाप्रति लक्षित गर्दै चलचित्र रिलिजको बेला शत्रु लागेको भन्दै कटाक्ष गरिन्। पूजाको स्ट्याटसको जवाफ भने समीक्षाले फर्काइसकेकी छैनन्। यतिखेर समीक्षा जापानमा छिन् र जापानबाट फर्कनासाथ समीक्षाले मिडियाहरूमा पल र पूजाको बारेमा धेरै कुरा खोल्न लागेकी छन् रे। हेरौँ के हुन्छ। जे होस्, पूजा र समीक्षाको स्ट्याटस हानाहानले सामाजिक सञ्जाल र मिडिया भने मङ्गलबार दिनभरि नै राम्रैसँग ततायो। दुवैको पक्ष विपक्षमा स्ट्याटस र कमेन्टको खोलो बग्यो। यतिसम्म कि पूजाले आफ्नो कमेन्ट सेक्सन समेत बन्द गर्नु पर्यो। कोही कोहीले भने गल्ती यसको र उसको भन्दै न्यायाधीश बनेर फैसला गरेको पनि देखियो। जे होस्, पूजा र समीक्षाको स्ट्याटसमा चलेको जुहारीले तरङ्ग भने राम्रैसँग ल्याइदियो। यतिखेर हामीसँग कुरा गर्नका लागि रामायणका निर्देशक तथा निर्माता पनि सुदर्शन थापा हाम्रो बिचमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब भोलिदेखि चलचित्र लाग्दैछ र सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने असारदेखि घर ज्वाइँलाई छोड्ने हो भने अहिलेसम्म कतिपय चलचित्रले पोस्टर टाँसेको गमको पैसा पनि उठाएका छैनन्, कतिपय चलचित्रले कलाकारको पारिश्रमिक समेत उठाएका छैनन्।
हजुर हजुर
हाम्रो भाषामा भन्यो भने पानी माग्न पाएनन्।
हजुर
अब यस्तो परिप्रेक्ष्यमा तपाईँको चलचित्र भोलिदेखि लाग्दैछ र धेरैलाई आशा छ।
हजुर। होइन, चलचित्रको मलाई पनि धेरै नै आशा छ। होइन, तपाईँले भनेको सही कुरा हो। अहिले केही समयदेखि चलचित्रको खासै व्यापार राम्रो भइरहेको छैन, तर समय पनि ठिक थिएन। यो असार श्रावणको झरीहरू थियो र त्यो बिचमा सायदै एउटा दर्शकहरूले अपेक्षा गरेको जस्तो चलचित्र नआएको पनि त हुनसक्छ। हामी खालि दर्शकलाई मात्र दोष दिएर पनि भएन। टिजरदेखि हामीले आफ्नो भनौँ न आफूसित भएको प्रमोसनल मेटेरियल जति पनि छोड्यौँ, त्यसपछि यो चलचित्रमा चाहे टिजर होस्, चाहे ट्रेलर होस्, चाहे सङ होस्, मान्छेको रियाक्सन एकदमै राम्रो छ।
र मान्छेहरूले एकदम मन पराउनु भएको छ, एकदम राम्रो रूपमा भ्युज गएको छ भनेको मतलब दर्शकहरूको चासो बढाएको छ।
यसपल्ट तपाईँले प्रिमियर गर्नु भएन नि,
मैले नभ्याएर नगरेको, किन भन्दाखेरि म हिजो पछाडि अस्ति राति मात्र मुम्बईमा सबै काम सकाएर आएँ। अब प्रिमियर गर्नलाई अहिले प्रिमियर पनि थोरै फिल्म प्रिमियर हुन्छ, प्रिमियर गएपछि अलिक तामझाम ठुलै हुन्छ, त्यो तामझाम गर्न मलाई समय समय पाइनँ, त्यही भएर प्रिमियर गर्न पाइनँ, न त मैले आजसम्म प्रिमियर नगरेको उ नै थिएन।
त्यही त। अब तपाईँलाई चाहिँ घर ज्वाइँपछि दर्शकहरूको खडेरी लागेको जुन अवस्था थियो त्यसलाई चिर्नुपर्ने एकातिर चुनौती छ, सँगसँगै के पनि छ भने तपाईँले यसपटक एउटा प्रयोग गर्नुभएको छ।
हजुर हजुर,
कहाँ लभ स्टोरीमा तपाईँ चलचित्र बनाइरहेको मान्छे एकाएक एक्सनमा उत्रिनु भएको छ, एकातिर दर्शक फर्काउनु पर्ने चुनौती छ, अर्कोतिर यो नयाँ प्रयोगको पनि चुनौती छ।
होइन पक्कै पनि यो चलचित्र बनाउनुभन्दा अगाडि अथवा बनाउने बेलामै यो कुराहरू चाहिँ मेरो माइन्डमा सेट थियो। किन भन्दाखेरि सबैभन्दा पहिला कुरो त दर्शकहरूले मेरो धेरै जस्तो चलचित्रहरू लभ स्टोरी हेर्नुभएको, तर लभ स्टोरी मात्र बनाएको भन्ने चाहिँ होइन, केही बिचमा मैले धन्दा जस्तो सिनेमाहरू पनि बनाएको थिएँ होइन। तर अब मान्छेहरूले चाहिँ बढी मलाई लभ स्टोरीमा चिन्ने भएको भएर चाहिँ यसमा चाहिँ किन एक्सन भनेर, तर यो चलचित्र पनि लभ स्टोरी नै हो होइन, लभ स्टोरी विथ एक्सन हो भनेको मैले आफ्नो प्रेमको धारलाई छोडेको छैन हो। यसमा यो चलचित्रलाई भन्ने तरिका अलिकति फरक छ। यो चलचित्रलाई चाहिँ मैले अलिकति ठुलो क्यानभासमा अलिकति क्यारेक्टरहरू यसमा पल्सा मात्र होइन कि जति पनि क्यारेक्टर छन्, चाहे पल, चाहे पूजा, प्रियङ्का, प्रमोद, प्रकाश, जति मान्छेलाई पनि जति पनि चरित्रहरू देख्नुहुन्छ तपाईँहरूले उहाँलाई आजसम्म नदेखेको चरित्रहरूमा देख्नुहुन्छ। भनेको मतलब उहाँले आजसम्म यस्तो किसिमको चरित्रहरू गर्नु नै भएको छैन र मैले पनि त यस्तो किसिमको चलचित्र बनाएको थिइनँ। यो सबै चिजहरू प्रयोग हो, तर प्रयोग भनेर यस्तो प्रयोग पनि होइन कि जो चाहिँ अब के हुन्छ भन्ने खालको होइन कि। जनतालाई हामीले चलचित्रबाट दिन खोजेको कुरा के हो, सबैभन्दा ठुलो त मनोरञ्जन यही नै हो होइन। अनि आजको दर्शकहरूको बढी ध्यान कता छ? आजको दर्शकहरूको बढी ध्यान कहाँ छ? साउथ मुभीहरूमा छ। अनि साउथ मुभीहरूमा किन छ त भन्दाखेरि उनीहरूले धेरै समय बलिउडसित सङ्घर्ष गर्नु पर्यो र पेन्डामिक पछि उनीहरू यसरी आयो कि त्यो उनीहरूको त्यो कति पचासौँ वर्षको सङ्घर्षले एकैचोटि रूप परिवर्तन गर्यो। भनेपछि आजको दिनमा एउटा साउथ मुभीलाई चाहिँ एउटा तपाईँले प्रान्तीय मुभी भनिन्थ्यो भने आज हिन्दी सिनेमा भनेर आउँछ, भनेपछि त्यो स्थान बनायो। र हामीमा पनि हाम्रो चलचित्रहरूले एउटा स्ट्रगल नै गरिरहेछ होइन। अब केही समय पहिला एउटा एक्सनको जमाना थियो, त्यसमा मेरो एउटा साथ छ गर्दाखेरि म यस्तै नै सबै कुरा नयाँ सेटअप लिएर आएको थिएँ, तपाईँकै प्रोग्राममा आएर इन्टरभ्यू दिएको थिएँ होइन। त्यसले एउटा सिनेमा भन्ने शैलीलाई परिवर्तन गर्यो। त्यसपछि फेरि अलिकति कमेडी सोसियल ड्रामाहरू आयो नेपालमा। अब कमेडी नेपाल सोसियल ड्रामा चलेको पनि लगभग 9-10 वर्ष भइसक्यो होला र हरेक 10 वर्षमा चाहिँ एउटा हरेक डिकेटमा चाहिँ एउटा परिवर्तन आउँछ भन्छन् क्या। सायद नेपाली चलचित्रले पनि एउटा आफ्नो मुहारलाई परिवर्तन गर्न खोजिरहेको छ कि अथवा दर्शकहरूले पनि केही नयाँ चिज हेर्न खोजिरहनु भएको छ कि सधैँ एकै किसिमको हुँदाखेरि भन्ने किसिम यो सबै चिजहरूलाई ध्यानमा राखेर नै यो चलचित्र निर्माण गरेको हो। र यो चलचित्र हेर्दाखेरि दर्शकहरूले जस नेपाली सिनेमा पनि यो क्यानभासमा पुग्यो है, यो मेकिङमा पुग्यो है, हामीले साउन्डहरूमा त्यतिकै मिहिनेत गरेको छौँ होइन। अब हाम्रो चलचित्रहरू पनि एटमोसमा मिक्सिङ हुन थाल्यो। यो त्यो फिल चाहिँ दर्शकहरूले पूर्ण रूपमा यो चलचित्रमा पाउँछन्।
अब यो रामायण भन्नुभएको छ आफ्नो चलचित्रको नाम, हामीले त राम र रावण सुनेका छौँ, यो रामायण चाहिँ के हो?
हजुर, होइन, मलाई धेरैले क्वेसन गर्नुहुन्थ्यो रामायण होला फिल्म, कतिले राम्रोसँग लेख्नै जानु भएन रामायण हो भनेर भन्नुहुन्थ्यो। तर रामायण चाहिँ के भने रामायण भन्ने कुनै शब्द त छैन, यो यसको कुनै एउटा डिक्सनेरीमा यसको शब्दकोशमा शब्द छैन। यो रामायण चाहिँ हामीले क्रिएट गरेको शब्द हो। अनि हामीले के गर्यौँ भन्दा हामीले जमानादेखि रामको कथा सुन्दै आयौँ, टिभीमा रामकै कथा हेर्दै आयौँ, सुन्दै पढ्दै पनि रामकै कथा आयौँ। त्यही भएर हामीले रामायण त्यो सब्जेक्टको नाम चाहिँ रामायण भयो होला क्या। यदि वाल्मीकिले चाहिँ भोलि पहिला रावणलाई चिनाएर श्रीलङ्काबाट कथा सुरु गरेर चाहिँ अनि बिचमा गएर उहाँले सीतालाई मन पराउन थालेपछि बल्ल राम चिनेको भए त्यो कसको कथा हुन्थ्यो? रावणको कथा हुन्थ्यो। अब त्यो रावणको कथा भए त रामायणको ठाउँ रामायण नै हुन्थ्यो होला नि भनेर चाहिँ हामीले त्यो एङ्गलबाट चाहिँ हामीले सोच्यौँ। एक्चुली हामीले अहिले चलिरहेको जुन किसिमको पहिला हिरो देखिन्छ, हिरोइन देखिन्छ, उनीहरूको लभ पर्छ, त्यसपछि भिलेन देखिन्छ, त्यो चिजलाई हामीले अलिक परिवर्तन गरेर अलिक नयाँ शैलीमा अलिकति फिल्म गरेर रावणको कथा त होइन, यो धार्मिक रामायणसित कुनै यसको हो, प्रतीकको रूपमा रावण जस्तो मान्छेहरूको को पोइन्ट अफ भ्यूबाट पनि त कथा भन्न सकिन्छ नि।
भनेपछि यो रावणको कथा हो होइन, प्रतीकको रूपमा
अनि रावण हामीलाई कसरी चिनाइएको छ भने राम भगवान्, रावण राक्षस होइन नि। रावणमा पनि त्यति नराम्रो कुराहरू छ जस्तो लाग्दैन मलाई। यदि उहाँले एउटा सीता हरण बाहेक अरू कुरा छोड्ने हो भने त हरेक कुरामा रावण नै अगाडि छ।
हामी रावणलाई दशानन भन्छौँ नि, दसवटा शिर भन्छौँ नि, किनकि 4 वेद र 6 शास्त्रको ज्ञाता थिए उनी, त्यति विद्वान थिए।
एक्ज्याक्टली, हजुर हजुर,
अब यो यसमा चाहिँ रामायणमा सबैभन्दा दर्शकलाई यसले छुन्छ या यो कुरो चाहिँ सबभन्दा बढी मन पराउँछन् भन्ने चाहिँ के छ?
कन्टेन्ट वाइज जानुहुन्छ भने भनिहालेँ नि, यो एउटा एकदम इन्ट्रेस्टिङ कथा छ र अब यो पल्साले दोहोरो चरित्रमा निकालेको कुरा त अब सबैलाई जगजाहेर नै भइसकेको छ यो हो। अनि यसको कथा भन्ने शैली छ नि, कथा भन्ने शैली तपाईँले रेगुलर नेपाली फिल्मभन्दा अलिक परिवर्तित रूपमा पाउनुहुन्छ। अर्को आयो मेकिङको कुरा, मेकिङ तपाईँले एकदमै गजबकै मेकिङ पाउनुहुन्छ होइन। म्युजिकको कुरा, म्युजिक त्यस्तै छ, कलाकारहरू एक से एक छन् र एक से एक राम्रो काम गरेको छन्। र अर्को कुरा के भन्दाखेरि भने आजसम्म कुनै पनि चरित्रहरूलाई तपाईँले यो रूपमा देख्नु नै भएको छैन होइन। अनि कति मान्छेहरूले चाहिँ फेरि के सिनेमा अब साउथ लुक्स आयो, साउथ को कपी हो कि पनि भन्नेहरू पनि नभेटेको होइन होइन। त के साउथको लुक्स किन आइरह्यो भने मैले पनि पहिला प्रेम कथाहरू बनाउँदाखेरि पहाडी एरियाको, हिमाली एरियाको, सहरी एरियाको बनाइरहेको थिएँ। यसपालि कहाँ छ मैले अलिक बढी मेरो तराई बेस छ। अनि तराई बेस भनेको हाम्रो कहाँ हो, 2 नम्बर प्रदेश भनौँ न, जो चाहिँ बिहार र युपीसित जोडिएको छ। भनेपछि उहाँहरूको यो तराईमा बस्ने मान्छे र बिहार र युपी अथवा इन्डियामा बस्ने मान्छेको रहनसहन र लुक्सहरू, लगाउने चिजहरू धेरै सिमिलर छ। अनि त्यो कारणले गर्दाखेरि मान्छेहरूले साउथतिर भन्नुभयो, तर यदि त्यो साउथ मुभी जस्तै मेकिङ त्यो सबै लागिरहेको छ भने त त्यो झन् राम्रो कुरा भयो। अनि हामीले एउटा बिर्सिरहेको पाटो के भन्दाखेरि हामीले तराई बेल्टलाई नेपाली चलचित्र क्षेत्रले एकदम बिर्सिएका कारण तराई क्षेत्रका मान्छेहरूले दर्शकले पनि नेपाली फिल्मलाई बिर्सिएका छन्। हाम्रो चलचित्र क्षेत्रमा सबैभन्दा कम रेभेन्यू आउने क्षेत्र हो तराई क्षेत्र। किन भन्दाखेरि हामीले तराईको कथामा फिल्मै बनाएका छौँ, तराईमा को मान्छेहरूले हामी जस्तै मान्छेहरू रहेछ फिल्ममा अथवा हाम्रोको जस्तै कथा भनिएको रहेछ भन्ने कुरा हामीले उहाँहरूलाई भानै गराउन सकेको छैन। तराई पनि त नेपाल हो नि होइन र, गराउँछ।
यो चर्चाले त्यो भान गराउँछ। अब अर्को एउटा, अब यो संयोग हो या प्रयोग हो मलाई थाहा छैन, तर जहिले जहिले तपाईँको चर्चा लाग्छ केही न केही लफडाहरू, केही न केही घटना परिघटनाहरू घटिरहेका हुन्छन्।
हजुर
अब योभन्दा अगाडिका कुराहरू नगरौँ, यही चर्चाको कुरा गर्दाखेरि पनि अब दारी जुङ्गालाई लिएर पनि प्रश्नहरू आए, स्क्यान्डल बने, ट्रोलहरू बने। यस्तै अहिले भर्खरै पनि अभिनेत्री पूजा शर्मा र गायिका समीक्षा अधिकारी बिचको एक प्रकारको जुहारी पनि ट्रोल बनिरहेछ त्यो।
हजुर हजुर।
के हो यो, संयोग हो कि प्रयोग हो कि?
यो संयोग प्रयोग भन्दा पनि यो अब केही मान्छेहरू हेर्नुहोस्, तपाईँले नै कार्यक्रममा बारम्बार भन्नुहुन्छ कि कसै अर्कोको चलचित्र राम्रो भएको हामी कसैले पनि देख्न सक्दैनौँ। भित्तामा शुभकामना चाहिँ दिनै रहन्छौँ, तर त्यो शुभकामना दिने टाइप गर्ने बेला पनि दिमागमा चाहिँ अर्कै कुरा चलिरहेको हुन्छ। अहिले रामायण चाहिँ एकदम दर्शकहरूको माझमा प्रतीक्षित सिनेमा बनिरहेछ, त्यो तपाईँहरूले पनि भनिरहनु भएको कुरा हो। र यो चलचित्रलाई राम्रो सोच्नेहरू धेरै छन्, तर अलिअलि त नराम्रो सोच्ने मान्छेहरू पनि हुन्छ नि, ती मान्छेहरूबाट सुनियोजित कुरा हो। बाँकी रह्यो हाम्रो एक्ट्रेसको र हाम्रो के अरे सिङ्गर बहिनीको कुराहरू, उहाँहरू दिदीबहिनी हुन् होइन। त्यो दिदीबहिनी भएर कति टिकटकहरू बनाएको मैले नै हेरेको छु होइन। तर दिदीबहिनी बिच कहिलेकाहीँ मनमुटाव होला, धेरै मिलेपछि कहिले झगडा भयो होला, कहिले के भयो होला, यो चिजहरूलाई सामाजिक सञ्जालमा ल्याउनु जरुरी छैन। म मेरो दाइसित झगडा गरेको कुरा सामाजिक सञ्जालमा ल्याउनु जरुरी छ? छैन नि त। मेरो घरायसी कुरा हो नि त होइन। म मेरो आफ्नो एउटा मिल्ने साथीसित मनमुटु मिल्दाखेरि एकदमै टिकटक बनाएको छ, रमाएको छ, सँगै खाएको छ, बसेको हिँडेको छ, अनि झगडा पर्ने बित्तिकै म सामाजिक सञ्जालमा ल्याउनु त होइन नि त। यो सामाजिक सञ्जालमा ल्याउनु पर्ने कुरा पनि थिएन र ल्याउनु राम्रो पनि होइन। र हाम्रो दर्शकहरूलाई पनि भनौँ न यति रियाक्ट गर्नु जरुरी छ जस्तो लाग्दैन।
होइन, जसरी कुरा आयो नि, जस्तै अभिनेत्री पूजा शर्माले कहीँ कतै इन्टरभ्यू दिइसकेपछि त्यसको कटिङहरू जब आयो नि, त्यसपछि चाहिँ गायिका अलिक बढी आकर्षित बनेको त्यस्तो देखियो।
होइन, यस्तो हो, अब तपाईँहरूले प्रश्न गर्नुहुन्छ, प्रश्नको जवाफै दिन नमिल्ने भन्ने कुरा त हुँदैन। र त्यो जुन चर्चा अहिले आइरहेको छ त्यो चर्चाको मैले पनि पुरा पछि गएर भिडियो हेर्दाखेरि त्यो एउटा इन्टरभ्यू सर बगेको आफ्नो किसिमको इन्टरभ्यू छ क्या। त्यसका क्लिप्सहरू काटेर हालेर त्यसलाई अब पोस्ट गरेर सेयर गरेर अथवा त्यो आगो लगाउने काम त्यो गर्नुहुन्न जस्तो लाग्छ मलाई। किन ल ल ओके ल, पूजा र समीक्षाको बिचमा एकदम मिल्ने दिदीबहिनीहरूको बिचमा अहिले केही मनमुटाव भयो होला, तर चलचित्र रामायणमा त सयौँ मान्छेको मेहनत छ नि, सयौँ मान्छेको पसिना छ नि, सयौँ मान्छेको लगानी छ नि, सयौँ मान्छेहरूको क्रिएसन छ नि। यो चिजहरू हुने बेलामा यो सब चिजहरू गर्नु भनेको राम्रो हो त। यो कुरा 3 महिना अगाडि किन भएन त? अथवा यो चलचित्रलाई दुवैजना चलचित्र क्षेत्रकै मान्छे हुन्, यो राम्रो चलचित्र एउटा बनेको छ, यसलाई सफल बनाऊ, अनि उहाँहरूको दिदीबहिनीको हिसाब किताब पछि गरे पनि हुन्थ्यो। चलचित्रको रिलिज केही 2 दिन अगाडि आएर
यसमा दोषीको
दोषी कोही पनि होइन, दोषी के होइन, यो भनिहाल्ने यो घर झगडालाई सामाजिक सञ्जालमा ल्याएको कुरा मात्र हो, जुन गर्नु हुन्थेन।
के त गायिका समीक्षा अधिकारी वा अभिनेत्री पूजा शर्मा राई?
जसले ल्याउनु भयो उहाँहरू नै दोषी।
यो विषयमा केही सल्लाह दिनु पऱ्यो भने के भन्नुहुन्छ?
होइन, तपाईँहरू दुवैजना एउटै क्षेत्रको मान्छे हो होइन, मिल्दाखेरि मुटु साट्ने अनि नमिलेपछि एकअर्कालाई कटाक्ष गरेर फेसबुकमा हाल्ने नगर्नुहोस्। यसले के गर्छ भन्दाखेरि तपाईँ पछि आउने जेनेरेसनहरूले के सिक्ने त होइन। समीक्षा बहिनी पनि त चलचित्र क्षेत्रकै हो, चलचित्र क्षेत्रकै गीत गाइरहनु भएको छ र उहाँ यति पपुलर हुनुहुन्छ यति सानो एजमा भनेको बाँकी जीवन यत्रो बाँच्नु छ, अझै राम्रो छ, अझै राम्रो काम गर्नुहोस्। तपाईँ पनि यस्तो कुराहरूमा नलाग्नुहोस् होइन। पूजाजीलाई पनि यस्तो कुराहरू नगर्नुहोस्, यो सामाजिक सञ्जालमा नगरौँ यस्तो चिजहरू, ताकि दर्शकहरूलाई एक किसिमको भ्रम फैलिन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूबाट पछि जेनेरेसनले सिक्ने चाहिँ के त, यही कुरा सिक्दै के भविष्य बनाउनुतिर लाग्ने त होइन नि त, त्यही हुन्छ।
ल, जाँदा जाँदै अब भोलिदेखि लाग्दैछ, अब हाम्रो शुभकामना त छँदै नै छ र हाम्रो के हो भनेदेखि चाहिँ जहिले पनि लाग्नुभन्दा अगाडिको विवाहसम्म, भनौँ न आजको दिनसम्म हामी चलचित्रलाई तपाईँहरूले भने बमोजिम नै तपाईँहरूकै त्यही प्रचार सामग्रीहरू देखाएर प्रमोट गरिरहेका हुन्छौँ, प्रवर्धन गरिरहेका हुन्छौँ।
हजुर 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 हजुर
तर अब भोलिदेखि लाग्छ, लागेपछि अब त्यो हाम्रो हातमा रहेन, त्यो दर्शकमा गयो।
छैन दर्शकहरू हजुर
अब दर्शकले हेरिदिनु पऱ्यो, राम्रो चल्यो भने हामी राम्रो चल्यो भन्ने हौँ, चलेन भने चलेन भन्ने हौँ। हामीहरूले चल्यो भने त यसको जहिलेसम्म चल्छ यसको बारेमा एकदम हामी चल्यो भनेर रिपोर्ट बनाउँछौँ।
हजुर
कथम कदाचित त्यस्तो नहोस्, चलेन भने हामीले चलेन भन्न पाउँछौँ नि, होइन?
पाउनुहुन्छ। र तपाईँलाई जहाँसम्म लाग्छ रामायण चलचित्रपछि चाहिँ तपाईँले लगभग 3-4 हप्ता चाहिँ यसका राम्रै पक्षको कुराहरू मात्र गर्न पाउनेवाला हुनुहुन्छ त्यस्तो लाग्छ मलाई।
त्यस्तै हामी पनि त्यही चाहन्छौँ।
हजुर
हाम्रा हरेक चलचित्र यसै गरी तपाईँले जसरी आत्मविश्वासका साथ भन्नुभयो कि तपाईँले अब 3-4 हप्तासम्म हाम्रो चलचित्रको बारेमा राम्रो मात्रै चर्चा गर्न पाउनुहुन्छ भने जुन आत्मविश्वास देखाउनु भएको छ, हरेक निर्मातामा यो आत्मविश्वास हुनु जरुरी छ। भोलिदेखि तपाईँको चलचित्र चल्दैछ र यो चलचित्रप्रति धेरैले आशा पनि राखेका छन्, अघि पनि मैले कार्यक्रममा भनिसकेको छु र सफल होस् हाम्रो शुभकामना छ। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो रामायणका निर्माता तथा निर्देशक सुदर्शन थापा। आफ्नो चलचित्र रामायण, अझ भनौँ भोलिदेखि लाग्न लागेको चलचित्र रामायणका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब पालो सिनेमा सारांशको।
चलचित्र घरज्वाइँले प्रदर्शनको 51 दिन पुरा गरेको छ। गत असार 28 गतेबाट प्रदर्शनमा आएको चलचित्रले यसै साता प्रदर्शनको 51 दिन पुरा गरेको हो। चलचित्रले आधा दर्जनभन्दा बढी हलमा 51 दिन मनाउन सफल भएको थियो। चलचित्रले 51 दिन पुरा गरेको खुसियालीमा निर्माण टिमले गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै खुसियाली साटेको थियो। उक्त कार्यक्रममा निर्माण टिमले केक काटेर खुसियाली साटेको थियो भने चलचित्रसँग जोडिएका प्राविधिक एवं कलाकारहरूलाई मायाको चिनो समेत वितरण गरिएको थियो। सँगसँगै चलचित्र निर्माणमा सहयोग पुर्याएका विभिन्न सङ्घ संस्थाहरूलाई समेत घरज्वाइँ टिमले कदर पत्र प्रदान गरेको थियो। अनिल बुढा मगरको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रलाई जनक घरती मगरले निर्माण गरेका हुन्। चलचित्रले बक्स अफिसमा 6 करोडको ग्रस गरेको बुझिएको छ। चलचित्रमा दयाहाङ राई, मेरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। कार्तिक 15 गते लक्ष्मी पूजाको अवसरमा प्रदर्शनमा आउने चलचित्र पूर्णबहादुरको सारङ्गीको टिजर सार्वजनिक गरिएको छ। सोमबार परेको बुवाको मुख हेर्ने दिनको अवसर पारेर आइतबार साँझ चलचित्रको 1 मिनट 50 सेकेन्ड लामो टिजर सार्वजनिक गरिएको हो। चलचित्रको टिजरमा मुख्य कलाकार विजय बराल र प्रकाश सपुत प्रस्तुत छन्। गरिबीका कारण बुवाले झेल्नु परेको अभाव, छोराले पाएको शैक्षिक सफलता र बिछोडको पीडा टिजरमा देखाइएको छ। सेभेन सिज र बाँसुरी फिल्म्सको प्रस्तुति रहेको चलचित्रमा सरोज पौडेलको लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा विजय र प्रकाश सँगसँगै मुकुन्द भूषाल, बुद्धि तामाङ, अञ्जना बराइली, माउसी गुरुङ, देशभक्त खनाल, भोलाराज सापकोटा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय रूपमा वितरण गर्दै आएको सेभेन सिज इन्टरटेनमेन्टले रामबाबु गुरुङको बाँसुरी फिल्मसँग यो चलचित्रको प्रदर्शनका लागि सहकार्य गरेको हो। चलचित्रका निर्माता विनोद पौडेल र प्रतीक सुवेदी हुन्। चलचित्रका कार्यकारी निर्मातामा रमेश सौलागाई, हरि श्रेष्ठ र रमेश ढकाल रहेका छन्। चलचित्र सानो संसारको टिजर सार्वजनिक गरिएको छ। मध्यमवर्गीय परिवारको सङ्घर्ष, पीडा र संवेदनालाई टिजरमा प्रस्तुत गरिएको छ। चलचित्र सानो संसारलाई सिद्धार्थ पुडासनीले निर्देशन गरेका हुन्। नयाँ कलाकारहरूको जमातलाई लिएर निर्माण गरिएको चलचित्र सानो संसारमा अन्जसा रिजाल, अनु दाहाल, राज पङ्गेनी शर्मा, सीतादेवी तिमल सेना, शिशिर शिवाकोटी, सरिता भण्डारी, जीवन गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। राजधानी मिडिया र प्रिन्सेस मुभिजको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई अर्जुन कुमारले निर्माण गरेका हुन् भने माधव वाग्ले चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्र सानो संसार आगामी असोज 11 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र खुस्मा दर्शकका लागि प्रतीक्षित चलचित्र बनिरहेको छ। निर्माण घोषणादेखि नै एक खाले चासोका साथ हेरिएको चलचित्रका जब प्रचार सामग्रीहरू रिलिज हुन थाले तबदेखि नै खुस्माबाट एक खाले अपेक्षा गर्न थालियो। चलचित्र खुस्मामा अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको छ। सार्वजनिक चलचित्रका पोस्टरमा यी दुईका लुक्सदेखि लिएर सार्वजनिक गीतहरू र टिजरलाई समेत दर्शकले रुचाएका छन्। करिब एक महिना अगाडि चलचित्रको खुसीका फूल बटुलेर बोलको गीत रिलिज भयो। गीतलाई बिस्तारै दर्शक श्रोताहरूले मन पराउँदै गए। युट्युबमा करिब 22 लाख भ्युज पाएको यो गीतको मजुरको कल्की राम्रो हरफको भने हजारौं टिकटक र रिल्स समेत बनेको छ। तर धेरैलाई यो गीत चलचित्र खुस्माको हो भन्ने थाहै थिएन। यता करिब 10 दिन अघि रिलिज गरिएको चलचित्रको अर्को गीत रुकुम मैकोटलाई पनि दर्शकहरूले रुचाएका छन्। यो गीत अझै पनि युट्युबको संगीत विधा अन्तर्गत शीर्ष स्थानमै रहेको छ। यो गीतमा यति बेला अभिनेता धीरजलाई चलचित्र क्षेत्रका उनका आफ्ना नजिकका साथीभाइहरूले समेत रिल्स भिडियो बनाएर प्रमोसनमा साथ दिइरहेका छन्। जे होस्, चलचित्र खुस्मा द्वन्द्वकालीन समयको एक प्रेमिल जोडीको मिठो प्रेम कथा हो रे। चलचित्रमा धीरज र उपासना सँगसँगै माओसे गुरुङ, सुजता राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एम मिडिया प्रणालीको ब्यानरमा बनेको चलचित्रलाई अशोक थापा मगरले निर्देशन गरेका हुन्। चलचित्रको सम्पादन अनि कथा पटकथा पनि निर्देशक अशोक थापा मगरकै रहेको छ। अभिनेता अनमोल केसीको मुख्य भूमिका रहने चलचित्र जेरी अन टपको क्रिएटिभ भूमिकाका लागि साइग्रेस पोखरेललाई अनुबन्धित गरिएको छ। साइग्रेसले चलचित्रमा स्क्रिप्ट सहयोगीका रूपमा काम गर्नेछन्। चलचित्रको स्क्रिप्ट र डायलग सहित क्रिएटिभ पार्टको कामका लागि साइग्रेसलाई अनुबन्धित गरिएको निर्माता सरोज नेउपानेले जानकारी दिएका छन्। युरोपमा बसोबास गर्दै आएका पोखरेल यति बेला भने काठमाडौँमा छन्। जे होस्, चलचित्र जेरी अन टपमा अनमोल सँगसँगै आँचल शर्मा, जसिता गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। सोही गुरुङले निर्देशन गर्न लागेको यो चलचित्र असोजबाट फ्लोरमा जानेछ। चलचित्र भने आगामी फागुन 2 गतेबाट प्रदर्शनमा आउनेछ। दिपेन्द्र लामाले निर्देशन गर्न लागेको नयाँ चलचित्र दुखी आत्माका लागि उनले अभिनेता अनुविक्रम शाहीलाई अनुबन्धित गरेका छन्। यही भदौ 24 गतेबाट छायाङ्कनमा जान लागेको यो चलचित्रमा यसअघि अभिनेता दयाहाङ राई र अभिनेत्री आँचल शर्मा भने जोडिसकेका छन्। कथाको माग अनुसार नै अभिनेता अनुविक्रम शाहीलाई चलचित्रमा अनुबन्धित गरेको निर्देशक दिपेन्द्र लामाले जानकारी दिएका छन्। यसअघि दयाहाङ र अनुविक्रमले चलचित्र वीर विक्रम र लप्पन छप्पनमा सँगै काम गरेका थिए। अमेरिकामा बस्दै आइरहेका चलचित्रकर्मीहरूको उपस्थितिमा पेन्सिल्भेनिया राज्यको राजधानी ह्यारिसबर्गमा नमस्ते फर्निचरको नयाँ शाखा उद्घाटन गरिएको छ। अभिनेत्री सारङ्गा श्रेष्ठ, अभिनेता मुकेश ढकाल, भुटनिज कम्युनिटी अफ ह्यारिसबर्गका अध्यक्ष तिलक निरोलाले संयुक्त रूपमा रिबन काटेर नमस्ते फर्निचरको उद्घाटन गरेका थिए। उद्घाटन अघि गुरु पुरोहितले विधिपूर्वक पूजा आराधना समेत गरेका थिए। अमेरिकामा नै नेपाली समुदायको पहिलो फर्निचर नमस्ते फर्निचरले टेक्सास राज्यको डालासमा यसअघि नै स्टोर सञ्चालन गर्दै आइरहेको छ। नमस्ते फर्निचर ह्यारिसबर्गकै बासिन्दा भवानी महत, टेक्सासमा बस्दै आएका सञ्चारकर्मी तथा चलचित्र निर्देशक सुरेश नारायण पोखरेल, बल्लभ पौडेल र रोशन घिमिरेको संयुक्त साझेदारी रहेको छ। उद्घाटनको अवसरमा ह्यारिसबर्ग पछि अब अर्को शाखा ओहायोमा खोल्न लागेको पनि जानकारी गराइएको थियो। बजारमा रिलिज भएका सयौं बढी तीज गीतहरूका बीचमा केही दिन अघि मात्रै समीप इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत ए दिदी भिनाजु खोइ बोलको नयाँ तीज गीत सार्वजनिक भएको छ। विवाह भएर गएकी दिदीलाई भाइले माइती के कस्तो छ भनेर गीतमा सोधेका छन् र भाइले यो पटकको तीजमा आफू लिन आउने तयार भएर बस्नु आए समेत भनेका छन्। सार्वजनिक ए दिदी भिनाजु खोइ बोलको गीतलाई राजन राज शिवाकोटीले तयार पारेका हुन्। गीतमा शब्द, संगीत र स्वर पनि राजनकै रहेको छ। सँगसँगै राजनलाई गीत गायनमा भने शशिका राईले साथ दिएकी छन्। मिना बर्तौलाले निर्माण गरेको भिडियोमा मिना स्वयंले अभिनय गरेकी छन्। सँगसँगै सुनिल न्यौपाने, खेम नेपाली, गीता थापा लगायतका थुप्रै कलाकारहरूले समेत भिडियोमा अभिनय गरेका छन्। भिडियोलाई दिलीप समनले निर्देशन गरेका हुन्। दिलीपले भिडियो निकै सरल र राम्रो बनाएका छन्। गीतले रिलिज भएको छोटो समयमा नै युट्युबमा राम्रो भ्युज र राम्रो प्रतिक्रिया समेत पाइरहेको छ।
हेर्नुहोस्, न सुख किन्न सकिन्छ न दुःख बेच्न नै सकिन्छ, तैपनि हामी हरेक दिन कमाउन निस्किरहेका हुन्छौँ। र अर्को कुरा, तपाईँलाई कसैले मौका दिएको छ भने उसलाई धोका नदिनुहोस्, र कसैले तपाईँलाई धोका दिएको छ भने उसलाई फेरि अर्को मौका नदिनुहोस्। आजलाई यति श्री। हेर्नुहोस्, मनुष्य हुनु मेरो भाग्य हो, तर तपाईँहरूसँग जोडिनु पाउनु मेरो सौभाग्य हो। त्यसैले प्रतिक्रिया दिइरहनु होला। ताली र गाली दुवै स्वीकार छ हामीलाई, किनकि गालीले हामीलाई सचेत गराइरहेको हुन्छ भने तालीलाई उत्साह थपिदिइरहेको हुन्छ। यदि तपाईँको कमेन्टले मैले केही सिक्न सकेँ भने र मेरा कुराले तपाईँलाई केही कुरा जानकारी भयो भने दुवै मेरा लागि सौभाग्य हुनेछन्। लोकाः समस्ता सुखिनो भवन्तु।